दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र चुनाव विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आक्रमणबाट 67 अफगानिस्तानी सुरक्षाकर्मीको पनि मृत्यु। मध्यपूर्वी क्षेत्रको तनाव, ट्रान्जिटमा मात्रै 1000 बढी नेपाली अल्पत्र, परराष्ट्र मन्त्रालयद्वारा उद्धारको टोली गठन। रासपा उम्मेद्वारको उम्मेदवारी खारेज। निर्वाचन सुरक्षामा सेना सक्रिय, कोशीका 120 स्थानमा बम डिस्पोज टोली समेत तैनात देखियो। धनुषामा बम विस्फोटन पदार्थ पड्किँदा 2 बालबालिका घाइते। यस्तो छ निर्वाचनमा खटिने कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता। निर्वाचन अवधिभर मौसम सफा रहने, वर्षा र हिमपातको सम्भावना छैन। मनाङबाट उम्मेद्वार बनेका गुरुङको उम्मेदवारी खारेजीको रिट दर्ता गर्न अस्वीकार। उम्मेद्वारको परपक्षण हुने गरी समाचार सम्प्रेषण रोक्न माग गर्दै दायर रिटमा अन्तरिम आदेश दिन अस्वीकार। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूको शपथ फागुन 25 गते हुने। मध्यपूर्वमा युद्धको आगो अहिलेसम्म कहाँ के भयो सम्पूर्ण जानकारी। चार बन्दी बारे सर्वोच्चले जारी गर्यो कारण देखाउ आदेश। युएईमा 28 फेब्रुअरी पछि ओभर स्टे भएकालाई जरिवाना नलाग्ने। गाडीमा आगजनी गर्ने परसाई समूहका 2 जना कार्यकर्ता पक्राउ। हर्मुज नाकाबन्दी, भन्सारदेखि रेमिटान्ससम्म सङ्कटको त्रास। मंगलबार पनि काठमाडौँबाट निर्धारित 1.5 दर्जन भन्दा बढी अन्तर्राष्ट्रिय उडान रद्द। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। मतदाताको खुट्टामा पैसा राखेर ढोगेको दावी गर्दै प्रकाशित समाचार विरुद्ध काङ्ग्रेसले कानुनी उपचार गर्ने भएको छ। सभापति गगन थापाले मतदाताको खुट्टामा पैसा राखेर ढोगेको दावी गर्दै प्रकाशन भएका समाचार विरुद्ध नेपाली काङ्ग्रेसले कानुनी उपचार गर्ने भएको हो। काङ्ग्रेसले भ्रामक समाचारप्रति खेद जनाउँदै कारबाहीको माग गरेर निर्वाचन आयोग र प्रेस काउन्सिलमा उजुरी दिएको छ। हालै केही समाचार माध्यममा गगनले मतदाताको खुट्टामा पैसा राखेर ढोगेको दावी गर्दै समाचार प्रकाशन गरेका थिए। यसरी समाचारमा प्रयोग गरिएको तस्बिर नक्कली रहेको काङ्ग्रेसले जनाएको छ। समूहका दुई कार्यकर्ता पक्राउ। गाडीमा आगजनी गरेको आरोपमा दुर्गा प्रसाई समूहका दुई कार्यकर्ता पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका घर भई चन्द्रगिरी नगरपालिका 6 बस्ने 28 वर्षीय सुमन बोहरा र चन्द्रगिरी 6 नै स्थानीय ठेगाना भएका 55 वर्षीय कृष्ण मिराज रहेको जानकारी आएको छ। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार उनीहरूलाई चन्द्रगिरीबाट पक्राउ गरिएको हो। उनका अनुसार पक्राउ परेका दुवैजना परसाई समूहकै कार्यकर्ता हुन्। आगजनी भएको ठाउँबाट दुर्गा प्रसाईको पर्चा समेत भेटिएको थियो। उनीहरूले सुकेधारामा बा 7 च 1401 र नैनपालमा BAA 2836 नम्बरको गाडी आगजनी गरेका थिए। यो दिन सुरक्षा अवस्था शान्त देखिएको हो। प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा अहिले मौन अवधि कायम छ। 19 गते राति 1 बजेबाट मौन अवधि सुरु भएसँगै चुनाव प्रचार प्रसार गर्न प्रतिबन्ध लगाइएको छ। तर यस्तो अवस्थामा आचार संहिता विपरीतका काम विभिन्न चलखेल हुन सक्ने भन्दै सुरक्षा निकाय चनाखो भएका छन्। एकीकृत निर्वाचन सुरक्षा आयोजना 2082 अनुसार अहिले चारैवटा सुरक्षा निकायले गस्ती र पेट्रोलिङ सहितको आफ्नो तीव्रता अगाडि बढाइरहेका छन्। एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेनाले गस्तीलाई तीव्र पारेको छ। बर्खास्त बन्द गाडीहरू समेत निकालेर गस्ती अघि बढेको छ। मोटरसाइकल गस्ती पनि जारी नै राखिएको छ। मौन अवधिको पहिलो दिन बिहानै काठमाडौँ उपत्यकामा दुईवटा सवारी आगजनी भए। सुकेधारामा बा 7 च 1401 र नौकामा BSS 2836 नम्बरको गाडीमा आगजनी भयो। आगजनी भएको ठाउँमा दुर्गा प्रसाई समूहको पर्चा समेत भेटिएको थियो। जिल्ला प्रहरी परिषदले यसलाई सबै छिनोफानो गरेको छ, किनभने अब यस्तो हुन नदिने बताइएको छ। र अपराध अनुसन्धान कार्यालयले एसएसपी टोलीले पनि सबै निस्तेज पारिसकेको छ। अब कुनै पनि कसैले पनि ठूलो धाक धम्की दिन्छ र यहाँ कुनै पनि राजनीति चलखेल गर्छ भने त्यस्तोलाई च्याप समाएर झ्याप पार्ने नेपाल सरकारले कडा प्रतिबद्धता लगाएको छ। किनभने यो देशमा निर्वाचन हुँदैछ, निर्वाचन हुन मात्र एक दिन बाँकी छ। यो मौन अवधिको टाइममा जसले पनि ठूला कुरा गर्छ, जसले आफूलाई म हुँ भन्छ र जसले यो निर्वाचन बिथोल्न खोज्छ त्यस्तोलाई खोजी खोजी जेल हाल्ने र त्यस्तोलाई सडाइदिने समेतको यति बेला नेपाल सरकारले यस्तो अवस्था ल्याएको छ। किनभने यहाँ कसैको एक थोपा पनि रगत नबगोस् भन्ने आफ्नो चाहना भएको बताएका छन्। राजनीति विषयले गर्दाखेरि कसैलाई केही नहोस्, यस्तो अवस्थामा कसैको पनि एक थोपा रगत बग्न नपरोस्, निर्वाचन शान्तिपूर्ण होस् भनेर निर्वाचनलाई निकै सुरक्षामा एकदमै कडा गरिएको सरकारले न्युज नेपाल टिभीसँग बताएको छ। यस्तो अवस्थामा कसैले पनि नराम्रो गतिविधि गर्ने र कसैले पनि अफवाह फैलाउने काम गर्यो भने त्यस्तोलाई निर्वाचन आयोगले कडाभन्दा कडा कारवाही गर्ने समेत जनाएको छ। वकिल कार्यालयमा काठमाडौँले सर्वोच्च अदालत, सिंहदरबार र प्रहरी कार्यालय जलाउने कार्यमा संलग्न 13 जना विरुद्ध मंगलबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा आगजनी र विध्वंसमा संलग्न विरुद्ध आपराधिक उपद्रव र डाँका सम्बन्धी कसुरमा मुद्दा दायर भएको जिल्ला प्रहरी काठमाडौँ अदालतका सूचना अधिकारी दीपक अधिकारीले जानकारी दिएका छन्। सर्वोच्च अदालत जलाएको अभियोगमा सुनिल श्रेष्ठ, ज्योति थापा, विनोद कुमार थापा मगर, कुमार पराजुली र राजु परिवार विरुद्ध मुद्दा दायर भएको हो। श्रेष्ठ, थापा र मगर पराजुली सहितका प्रतिवादीले सर्वोच्च अदालतमा आगजनी गरेर 1 अर्ब 23 करोड बराबरको सबै क्षति गरेको भन्दै उनीहरूलाई यस्तो अभियोग पत्रमा जेल चलान गर्ने भएको छ। त्यस्तै सिंहदरबारमा तोडफोड तथा आगजनी संलग्न आशिष गुरुङ विरुद्ध आपराधिक उपद्रव र डाँका सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। त्यस्तै प्रहरी वृत्त बौद्धले जनाएको आरोपमा समीर श्रेष्ठ र सुनिल तामाङ विरुद्ध पनि मुद्दा चलाइएको छ। प्रहरी प्रभाव बल्बु तोडफोड गरेको अभियोगमा निखिल कुसुले, सोही चौधरी, विवेक रोका र छत्रबहादुर बीका विरुद्ध पनि उनीहरू विरुद्ध पनि सबै चलाइएको अर्थात् मुद्दा चलाइएको हो। सर्वोच्च अदालतले भदौ 24 गतेको घटनामा संलग्न माथि अनुसन्धान गरी कारबाहीको माग गर्दै काठमाडौँ प्रहरी परिषदमा जाहेरी दिएको थियो। सर्वोच्च प्रशासनले दिएको जाहेरीका आधारमा प्रहरीले अनुसन्धान गरेर उनीहरू विरुद्ध मुद्दा चलाएको छ। बाट उम्मेद्वार बनेका गुरुङको उम्मेदवारी खारेजीको रिट दर्ता गर्न अस्वीकार गरिएको छ। सर्वोच्च अदालत प्रशासनले नेपाली काङ्ग्रेसको मनाङबाट उम्मेद्वार बनेका टेकबहादुर गुरुङको उम्मेदवारी खारेजीको माग गर्दै दायर रिट दर्ता गर्न अस्वीकार गरेको छ। विशेष अदालतबाट टेकबहादुर गुरुङ भ्रष्टाचारी ठहर भइसकेकाले उम्मेद्वार खारेज गर्नुपर्ने माग गर्दै दयादिन पौडेलले पेश गरेको रिटमा सर्वोच्च अदालत प्रशासनले दरपीठ गरिदिएको हो। भृकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको दोषी ठहर भएका गुरुङ सांसद बन्नका लागि अयोग्य भएको उनको उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै पौडेलले रिट दायर गरेका थिए। पौडेलले दिएको रिट निवेदन दरपीठ भएपछि सर्वोच्च प्रशासनले गरेको दरपीठ खारेजीको माग गर्दै सो उप पौडेलको अर्को निवेदन पनि परेको छ। पौडेलले दिएको निवेदन इजलासमा पेश भई सुनवाई हुनेछ। पौडेलले रिटमा विशेष अदालतबाट भ्रष्टाचारी ठहर भइसकेको व्यक्ति उम्मेद्वार बन्न अयोग्य भएको र सर्वोच्च अदालतले गरेको विगतको फैसलाको नजिर विपरीत भएको भन्दै मनाङबाट उम्मेद्वारका रूपमा बनेका काङ्ग्रेसका गुरुङको उम्मेद्वार खारेज गर्नुपर्ने जिकिर गरिएको छ। पौडेलले रिट निवेदन निर्वाचन आयोग केन्द्रित कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रतिनिधि सदस्य निर्वाचन 2082 मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मनाङ समेतमा विपक्षी बनाएर उनले रिट दर्ता गरेका छन्। गुरुङले सांसद पद निलम्बन फुकुवा भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतको फैसला पुनर्वलोकन गर्न माग गर्दै दायर रिटमा बताइएको छ। अब के होला उनको भविष्य, त्यो भने आगामी दिनले नै तय गर्नेछ। क्षेत्रको तनाव, ट्रान्जिटमा मात्रै 1000 भन्दा बढी नेपाली अल्पत्र, परराष्ट्र मन्त्रालयद्वारा उद्धार टोली गठन। परराष्ट्र मन्त्रालयले मध्यपूर्वमा रहेका नेपालीहरूको सुरक्षा र समन्वय गर्न आपतकालीन उद्धार टोली गठन गरेको छ। परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयले यो मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले परराष्ट्र सचिवालयको संयोजकतामा बहुसरकारवाला आपतकालीन उद्धार टोली इमर्जेन्सी रेस्क्युको टिम पनि गठन गरेको जानकारी दिएको छ। सरकारवाला निकायहरू बीच र अन्तर निकाय समन्वय गर्ने, उद्धारका लागि आवश्यक र उपयुक्त कदम चाल्न सरकारलाई सुझाव दिने तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय गर्ने लगायतको प्रयोजनाका लागि आपतकालीन उद्धार टोली गठन गरिएको हो। उनले मध्यपूर्वमा भएको पछिल्लो घटनाक्रममा र त्यो सन्दर्भमा नेपाली नागरिकहरूको सुरक्षाको प्रत्याभूतिका लागि उच्च महत्त्व दिएको जानकारी सम्बन्धी देशका दूतावासहरूबाट जानकारी हुन आएको उल्लेख गरिएको छ। खड्काले विभिन्न विमानस्थलको ट्रान्जिट करिब 1000 भन्दा बढी नेपालीहरूको संख्या अल्पत्र परेको अवस्था रहेको बताइएको छ। जसरी पनि नेपालीहरूलाई उद्धार गर्नुपर्ने र ती नेपालीहरूलाई उडान मार्फत नेपाल ल्याउनु पर्ने बताइएको छ। कुनै पनि नेपालीले कहीँ पनि उद्धारको सम्झनामा आफ्नो ज्यान फाल्न नपरोस् भन्दै कुनै पनि ठाउँमा अल्पत्र परेका नेपालीहरूलाई 1 to 1 मगाउनु पर्ने प्रधानमन्त्री सुशीला कार्कीको निर्देशनमा संगठनले काम गर्ने भएको छ। को उम्मेदवारी खारेज भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना प्रत्यक्ष उम्मेद्वारको उम्मेदवारी खारेज भएको छ। धनुषा 1मा रासपाका उम्मेद्वार रहेका किशोरी शाहको उम्मेद्वार निर्वाचन आयोगले खारेज गरेको हो। उनीमाथि बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको आरोप लागेको थियो। आरोपको प्रमाण पुगेपछि उनलाई उम्मेदवारी खारेज भएको आयोगको स्रोतले जानकारी दिएको छ। कर्जा सूचना केन्द्रको आवधिक विवरण अनुसार कमल निर्माण सेवा प्रणालीका शेरधनी रहेको किशोर 2080मा कालो सूचीमा देखिएका रहेको छन् र विभिन्न मितिमा उनको नाम एकल र संयुक्त रूपमा समेत चेक बाउन्स सम्बन्धी कालो सूचीमा परेकाले यो विवरण उल्लेख गरिएको पाइएको छ। अब उनको सबै रद्द भएको छ। उनको अब उम्मेद्वार पनि रद्द भएको हामीलाई समाचार प्राप्त भएको छ। महिनालाई पनि छैन तेल स्टक, इरानको चेतावनीले थप चिन्ता। मध्यपूर्वी एसियामा बढ्दो तनावका कारण भारतसँग अब 25 दिनका लागि मात्र कच्चा तेल र प्रशोधित तेल स्टक बाँकी रहेको भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। समाचार एजेन्सी एएनआईले भारतको ऊर्जा सुरक्षाबारे सरकारको स्रोत साधनलाई उद्धत गर्दै यो जानकारी दिएको हो। यद्यपि सरकारले अहिले तत्काल पेट्रोल डिजेलको मूल्य नबढाउन पनि अनुरोध गरेको छ। इरानले स्ट्रेट अफ होर्मुज बन्द गर्ने घोषणा गरेको छ। साथै इरानी सेनाले यस मार्गबाट कुनै पनि पानी जहाज गएमा त्यसलाई आगो लगाइदिने चेतावनी दिएको छ। ओमान र इरानको बीच अवस्थित यो मार्ग विश्वको तेल व्यवसायका लागि सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। होर्मुज मार्ग हुँदा हुँदा विश्वका धेरै देशहरूको तेल आपूर्तिमा प्रभाव पर्नेछ, जसमा भारत लगायत एसियाली देशहरूमा सबैभन्दा बढी असर पर्नेछ। यस मार्ग बन्द भएका कारणले विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा माथि पुग्न सक्छ। हाल ब्रेन्ट क्रुडको मूल्य करिब 5.558 बढेर प्रति लिटर 80.41 डलरको हाराहारीमा पुगेको छ।